सर, मैले देखाएको चाहिँ है, अब मैले तपाईँको कुरालाई उ गर्ने होइन कि।
होइन, तपाईँले कोही खै कुरा बुझ्नु भएको कि नबुझ्नु भएको थाहा भएन, बुझेर पनि नबुझे गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँको पाराको भनाइ अनुसार चाहिँ त्यो होइन, मैले भन्न खोजेको खै के भनेर सम्झाउनु, जे होस् ठिकै छ, जे जे हो देखा जाएगा।
स्टक मार्केटमा त मैले देखेको कुनै पनि सेक्टर एकजनाले उचाल्छ भने अर्कोले नै अर्को उचाल्यो भने त कोही न कोही प्लेयरहरू आएर उचाल्यो भने त बजार चलायमान हुन्छ, त्यो राम्रै हो जस्तो लाग्छ क्या त्यो। अब कसरी उचाल्यो, किन उचाल्यो, के का लागि उचाल्यो, त्यो उहाँहरूको कुरा भयो। सबैले आफ्नो आफ्नो सेक्टर उचाल्यो भने त्यो त राम्रै हो जस्तो लाग्छ कि बजार अब थोरै कारोबार भइरहेको बेला त्यस्तो बेला।
म दुई तिनवटा कुरामा असहमत छु कि मार्केटमा। यहाँ के हुन त उद्देश्य होइन पैसा कमाउने हो। कानुनले जसरी भनेको छ त्यो अनुसार चल्यो भने, पैसा कमायो भने त्यो मान्छे सही हो भन्ने कुरा छ। तापनि नैतिकहरू हुन्छ होइन, तापनि होइन एउटा मोरल हुन्छ। अन्त मोरालिटीमा चाहिँ होइन हामी बस्नुपर्छ पर्दैन भन्ने कुराहरू हामीले ख्याल गर्दैनौँ कि उचाल्यो भने उचाल्ने हो, पैसा हुनेले उचाल्छ, यति सजिलो गरी बुझ्छौँ कि हामी।
त्यही त अब त्यसमा उचालेको केसमा
त्यसलाई क्रिकेटमा म्याच फिक्सिङ भयो जसरी बुझ्नु पर्यो कि।
हो हो,
म्याच फिक्सिङ भनेको राम्रो कुरा भएन नि।
होइन, मैले भने
म्याच फिक्सिङ भनेको त गलत हो होइन, म्याच फिक्सिङ
एलेक्स सरले सही पोइन्ट बताउनु भयो एउटा।
त्यहाँ उचाल
हो
गलत हो, गैर कानुनी हो भन्ने कुरा त सबैलाई थाहा छ। तर बाहिर सामान्य हेर्ने मान्छेले चाहिँ म्याच फिक्सिङ भएको थाहा हुँदैन होइन। अब उसले सामान्य क्रिकेट भनेर बुझ्छ, तर त्यो सामान्य क्रिकेटमा एउटा टिम हार्दै गर्दा अथवा जित्दै गर्दाखेरि त्यसको भित्र चाहिँ म्याच फिक्सिङ भएको छ भन्ने कुरा थाहा भयो भने त्यो त गलत भएछ भन्ने कुरा हो नि त।
हो, उसले
अब कुरा के हो भने अब यसको निरीक्षण गर्ने, यसलाई मोनिटरिङ गर्ने होइन, दोषीलाई कारवाही गर्ने अथवा नगर्ने, त्यो काम गर्ने त हजुर हामीले होइन। त्यो काम गर्ने चाहिँ नेप्से अथवा धितोपत्र बोर्ड, प्रशासन, प्रहरी कसले गर्ने हो त्यो गर्ने हो। उनीहरूले किन गरेका छैन भन्दाखेरि अघि एकजनाले भन्दै हुनुहुन्थ्यो गोल्डन सेयर लिने, यो गर्ने त्यो, अब उनीहरू आफै भ्रष्टाचारमा लिप्त छन् अथवा कोही पार्टीको टिको लाएर गएको छन् होइन।
त्यो यस्तो हो सर, त्यो तर्क भनेको फेरि के भन्दा तैँले पनि गल्ती गरेको थिइस् भनेर उसको मुख बुझो लगाइदिने कुरा हो।
होइन अब
त्यो नियामकले कसैले मिस्टेक गरेको थियो होला, त्यो गलत कुरा हो।
हो होइन, अब यसमा नियामक स्ट्रङ हुने होइन, नियामक स्ट्रङ हुने भएको भए यसरी हामीले चाहिँ भन्नुपर्ने नै अवस्था हुन्थेन।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, मैले त्यसमा व्याख्या गरिदिन्छु न। सुन्नु, त्यो सुन्नु न, त्यो भनेको के भन्दा त्यसले पनि गल्ती गरेको थियो, त्यसले पनि गल्ती गर्यो, हामीलाई पनि छुट छ भनेर न्यु खोजेर त्यो आफूले पनि त्यहीँको बाटोमा हिँड्न खोजे जस्तो त्यो कमजोरी छोप्न खोजेको कुरा हो। एक दुईजनाले गल्ती गरे होला नि, तिनले कारवाही खाए, अरूले गल्ती नगरेकाले त कारवाही गर्न सक्छन् नि। एक दुईजनाले गल्ती गरेको थियो भन्दैमा सधैँभरिलाई त्यो मेरा बा त्यही पोइन्ट समातेर, सुन्नुहोस् न पाउनुहोस्, त्यही पोइन्ट समातेर सधैँभरि हामी पनि त्यही बाटोमा हिँड्नुपर्छ, पाउनुपर्छ भनेर यो नारा लगाए जस्तो कुरा हो, यो मौका छोप्न खोजे।
गल्ती हुनलाई त राजन सर गल्ती राजन यस्तो क्या, राजन सर यस्तो क्या, गल्ती गर्यो उसलाई समातेर मलाई मात्र समात्यो भन्ने कुरा होइन कि, अनि गल्ती नै नभएको कानुनभित्र राखे भएर बसेको टिएमएस भित्र राखेको अर्डरहरूलाई चाहिँ मान्छेले किन यस्तो देखायो, सेलिङ देखायो, बाइङ देखायो, यो किन कराउने भने क्या।
तपाईँले कुरै बुझ्नुहुन्न कि तपाईँले सर, तपाईँले बुझेर पनि नबुझे गर्नुहुन्छ, तपाईँले हरेक कुरामा यही कुरा गर्नुहुन्छ। अघि अस्ति नै पनि कथेर यिनी यो क्रिप्टोका सवालमा पनि यस्तै यस्तै थप कुरा राखे चाहिँ मान्थेँ होइन। खै अब जे जे होला त्यो मतलब भएन, तर भर्खर एलेक्स सरले भन्नुभएको कुरा जस्तो सुन्नुहोस्, मुख्य कुरो म्याच फिक्सिङको भन्ने उदाहरण, त्यसलाई अब सही मान्ने कि गलत मान्ने, देख्नेले त क्रिकेटको बल हानेको र डन्डा घुमाएको देख्छ नि होइन।
त्यहाँ यस्तो भन्छ।
नियत के छ भित्र, योजना के थियो, षड्यन्त्र के थियो नियोजित तरिकाको होइन। अब तिनी कुरा छन् नि, तिनी बुझ्ने हेर्ने कुरा थाहा पायो भने त त्यस पछाडिको कुरा सही हो कि गलत त त्यसैले छुट्याउँछ नि नियामकले।
राजन सर, म अलिकति बोलौँ।
छुट्याउँछ भन्दा पनि छुट्याउनु पर्ने हो, बुझ्नु।
म यहाँ एउटा कुरा छुटाउँ। हाम्रो चेतना अलिकति होइन अलिक सानो भयो जस्तो लाग्छ कि म आफूलाई पनि त्यो ठुलो भयो भनेर चाहिँ आफूलाई भन्दिनँ।
ओहो हजुर, साइन्टिस्ट आउनुभयो फेरि यार बिहान बिहानै। हजुर भन्नु भन्नु।
राजन सर, हजुरलाई चाहिँ कुनै कुराहरू चाहिँ होइन मन पर्दैन, मलाई पनि कुनै कुरा मन पर्दैन होइन। तँलाई मनपर्ने कुरा मैले छ नि गरेर पनि हिँड्नुपर्छ भन्ने छैन होइन, मन नपर्ने कुरा पनि।
अब फेरि अब कसैले नदिएको उत्तर फेरि अर्को उहाँले दिन थाल्नुभयो, उहाँले सिकाउनु पर्ने भयो फेरि मलाई चाहिँ यार तेरिका।
त्यो कुरा छोड्दिनँ अब म तपाईँसँग।
केही नजानेको मान्छेलाई उहाँको पो प्रवचनको खाँचो थियो। ल भन्नुहोस् भन्नुहोस्।
त्यही त, तपाईँको अनुसार चल्नु पनि सकिन्न कोही, मेरो अनुसार पनि कोही चल्नु पर्दैन होइन। तर कुरा चाहिँ के भन्दाखेरि हाम्रो प्रेडिक्सन सर अनिलले चाहिँ भन्नुभएको उनीहरूले त्यो 1 लाख किता राख्छन्।
उनीहरूले 1 लाख किताब बेच्दै राख्छन्।
त्यो मुखमा के हो, मुखको फालम न पहिला के निलम।
है, के साह्रो हो साथी हो, बिहान बिहान उग्र भएको यार। है तेरिका यार। अनि सिधै त राजनजी पनि यार खालि राम राज्य यो जमानामा यो ठाउँमा आएर राम राज्य यो 21औं शताब्दीमा आएर
गौतम सर, हाम्रो बुझाइ नै गलत छ क्या।
राम राज्य खोजेर पाइन्छ।
बुझाइ गलत कसरी छ भने पोखरा फाइनेन्स पहु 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 सर, एकछिन एकछिन ल, एकछिन एकछिन है।
बरु झापाले दाइ राम्रो हुनुहुन्छ भन्नुहोस् ल झापाले दाइ, अनि तपाईँको कुरा सुन्ने क्या।
अनि नि जस्तो हाम्रो बुझाइ नै गलत छ क्या। पोखरा फाइनेन्स 300 हुनुपर्ने, अब गुफल भन्यौँ कि आलु फल भन्यौँ त्यो 300 हुनुपर्ने। अनि हाम्रो इन्डेक्स चाहिँ कति हुनुपर्ने? हाम्रो इन्डेक्स चाहिँ 6000 5000 हामी 2 वर्षमा तोक्दै हिँड्ने। अनि गुफल र अर्को पोखराको अनि कुमारी बेको 130-35 तोकिदिने, अनि कहिले बढ्ने सोचाइ चाहिँ के हो साथीहरूको, मैले यो बुझ्न सकिनँ क्या।
हो, बुझाइ चाहिँ फरक छ। होइन,
यस्तो हो,
इन्डेक्स पनि 6000 हामीलाई चाहिने अनि पोखरा फाइनेन्स पनि 300मा पाइने भनेपछि कसरी पाइन्छ?
जति पुग्ने पुऱ्याउनु होइन, पुरा हिसाबले त्यो दुनियाँ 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 सुन, दुनियाँ उल्टा सुल्टा प्रचारबाजी गरेर किन चल्नु भन्ने कुरो हो कि
होइन, श्वेतपत्र
यस्तो हो क्या राजनजी।
अरूका ग्राहक बटुलेर।
अब
बोर्डले दिएको सीमाभित्रमा
तपाईँ हामी राम राज्य खोजेर यो जमानामा राम राज्य पाइन्छ त यार? राम राज्य पाइँदैन के। समय तपाईँको एकदम लजिक सही हो, राम्रो कम्पनी माथि हुनुपर्छ, नराम्रो कम्पनी तल हुनुपर्छ।
अरे यार, त्यो पनि मतलब भएन, जे होस् सुन्नुहोस् न, मेरो भनाइ चाहिँ दुनियाँ प्रचारबाजी गरेर दुनियाँ मान्छेलाई त्यो हुन्छ नि
लजिक सही हो, हेर्नु लजिक सही हो, तर त्यो हिसाबले चल्दैन के।
होइन
भाषण गरेर माइकिङ गरेर त्यो दुनियाँ त्यो अरूका ग्राहक बटुलेर ठुसेर
विज्ञापनको जमाना छ राजन सर,
होइन, प्रचार
त्यसरी गर्नुभन्दा आफ्नो आफ्नो
जमाना विज्ञापनको छ के।
नगरेको कम्पनीमा नि फसेको छ कि मान्छेहरू।
आफ्नै खुबी अनुसार होइन, केही नकराइकन इच्छा लागेको चिज भट्टाभट जति खाने खाउन्, जति किन्ने किनुन् होइन, जति बेच्ने बेचुन्। त्यो त प्रचारबाजी नगरिकन ग्राहक नचौरिकन गरे त भइहाल्थ्यो नि।
यस्तो भयो क्या यो यहाँ सुन्नुहोस् न, म तपाईँलाई म एकछिन एकछिन पिटिसन चाहिँ एकैछिन म उहाँलाई उदाहरण दिन्छु ल।
होइन, प्रचार नगरेको कम्पनीमा फसेका छन् कि।
म चाहिँ कस्तो कस्तो थियो भने म 10 वर्ष, मैले बारम्बार भने म 12 वर्ष जति गल्फ कन्ट्रीमा काम गरेँ होइन। अनि सर यो मैले धर्म संस्कृतिको बारेमा बोल्न खोजेको नि, जस्ट एउटा एक्जाम्पलको लागि मात्रै भनेको, कसैलाई हिट कसैलाई अलिकति छुन गए म पहिल्यै सरी भन्छु होइन। अनि म बाहिर गएँ, बाहिर गएर काम गरिन्थ्यो हेर्नु। साउदीमा हुँदा त अझ कस्तो काम गर्नुपर्थ्यो, 3-4 घन्टा, 3-4 घन्टाको ग्यापमा काम गर्नुपर्ने, 4 घन्टा काम गर फर्केर आऊ रुममा बस, अनि फेरि 3-4 घन्टा रेस्ट गर, फेरि फर्केर जाऊ, फेरि काममा गर। अनि त्यो गर्दा राम्रोसँग कन्टिन्यू रेस्ट नपाउने। अनि त्यो टाइममा पनि अजान भन्छ नि उनीहरूको प्रे हुने, प्रे हुँदा माइकिङ हुने के। अनि माइकिङ भइसकेपछि अनि मलाई साह्रै डिस्टर्ब हुने हेर्नुहोस्, मलाई एकदमै डिस्टर्ब हुने। अनि मलाई मनमा नै अब त्यहाँ बोल्ने कुरा त आउँदैन, तर मनमा नै भन्थेँ के यिनीहरूले यत्रो माइकिङ गर्नु, प्रे गर्नुपर्ने मान्छे त आफै प्रेमा गरेर गरिहाल्छ, किन माइकिङ गर्नु पर्यो, किन डिस्टर्ब गर्नु पर्यो भनेर लाग्थ्यो क्या मलाई। तर जब जब अब त अब मैले त्यो भयो। अनि त्यसपछि पछि म दुबईमा गएँ, दुबईमा त्यो साउन्डहरू चाहिँ अलिक पर पर हुन्छ, उस ठाउँमा अलिक कम भयो, त्यति मतलब भएन। तर अहिले नेपालमा आएर यसो बस्दाखेरि चाहिँ के हुन्छ भने म माइकिङ गलत भएको थिएन क्या, त्यो ठाउँ, त्यो ठाउँको इन्भाइरोमेन्ट, त्यो ठाउँले मागेको, त्यो कथाले मागेको चिज थियो क्या। म गलत ठाउँमा थिएँ क्या, म गलत ठाउँमा थिएँ। मैले जुन चिज म चाहन्न थिएँ र म त्यही त्यो ठाउँमा चाहिँ गएर बसेपछि त्यसले मलाई डिस्टर्ब भयो भनेर होइन। यदि मैले त्यहाँ त्यसको विरोध गरेको भए मेरो कुराले चाहिँ त्यसलाई डिस्टर्ब हुन्थ्यो क्या, त्यो म गलत ठाउँमा थिएँ। हो, अहिले सेयर बजार पनि त्यस्तै छ के, सानो पुँजीले चलिरहेको छ, थोरै पुँजीले चलिरहेको छ। अनि त्यो अवस्थामा चाहिँ तपाईँ हामीले चाहिँ अब ठुलो कम्पनी ठिक छ ल, अग्रवालले चाहिँ म चाहिँ के अरे एउटा ब्याङ्कमा सर्किट लगाएर ब्याङ्कबाट टन्न पैसा कमाउँछु भनेर उसले पनि सक्दैन क्या। अनि अब उसले जेमा सक्छ त्यसैमा गर्ने हो। अब बाँकी कुरा अघि हाम्रो मन्त्री भाइले भनेको कुरा एकदम सही हो। बाँकी कुरा भनेको नैतिकता हो। हेर्नुहोस्, नैतिकतामा डिपेन्ड पर्छ म कतिसम्म तल जान सक्छु अथवा म कतिसम्म माथि जान सक्छु, कुन कुरा चाहिँ मैले गर्दा हुन्छ, म जतिको लेभलको मान्छेले कुन कुरा गर्दा हुन्छ भनेर सोच्ने हो। हेर्नुहोस्, अब अग्रवाललाई तपाईँले कुन लेभलमा राखेर तपाईँले ठुलो लेभलमा राखेर हेर्नु भएको छ, अनि तपाईँलाई अनि त्यस्तो लाग्छ यस्तो गर्नु मार्केटिङ गरिदिनु नहुने, यहाँ आएर बोलेर यस्तो गरिदिनु नहुने हुन्छ। तर यही सेयर बजारमा लागेको अनि सायद अग्रवालकै टाइमदेखि लागेको होला, उ लागेको होला, मेरो भिनाजुहरू हुनुहुन्छ, मेरो आफन्तहरू हुनुहुन्छ, जसको मोटिभेसनले म यो सेयर बजारमा छिरेको, उहाँहरूलाई मतलबै छैन क्या। किन भन्दा उहाँहरू क्लब हाउसमा आउनु हुँदैन, कसैले भने पनि सुन्नुहुन्न, आफ्नो कम्पनीमा लगानी गर्नुहुन्छ, बढे ठिकै छ नबढे ठिकै छ, बाल मतलबै छैन, उहाँहरूलाई केही टेन्सन छैन यसको। अहिले त अझै 2200 कटेपछि मात्रै लगानी गर्ने हो, बस्नुहुन्छ। तर हामी आएर बसिरहेको छौँ, मार्केटिङ गर्ने ठाउँमा अनि फलानुले मार्केटिङ गर्यो, ढिस्कानोले मार्केटिङ गर्यो, मार्केटिङ गरेर आफ्नै स्टक मात्रै बढायो भने त कतै म साउदीमा गएको जस्तै तपाईँ रङ प्लेसमा त आउनु भएको छैन भनेर एकचोटि मनन चाहिँ गर्नुपर्ने हो कि त्यसरी चाहिँ जाने हो कि? किन हामी मार्केटिङ गर्ने आउने ठाउँमा आइरहेछौँ, गरिरहेछौँ, कसैले छोडेन छोडेन भनेर मार्केटिङ गर्ला, कसैले हुरुरु भनेर मार्केटिङ गर्ला, कसैले चाहिँ यो स्टक चाहिँ घट्नै पर्छ भनेर। मेरो मार्केटिङ गर्ने स्टाइल पनि छ होइन, म चाहिँ आफूसँग भएको स्टकको नाम डाइरेक्ट नले पनि बढ्यो भने घट्नुपर्छ है, घट्नुपर्छ, यो चाहिँ घट्नुपर्छ, यो चाहिँ काम नलाग्ने स्टक छ भनेर मैले भनिरहेको छु। यसको मतलब मसँग यो स्टक छ है, कसैले चाहिँ इन्ट्री गर्ने भए गरौँ है भन्न खोजेर मैले चाहिँ अलिकति नैतिकताले चाहिँ उरु उरु, किन मसँग त्यति लगानी पनि छैन, म उडाउन पनि सक्दिनँ, तर दुई चारजना चाहिँ मेरो स्टकमा छिर्दै हुन्थ्यो नि भन्ने हिसाबले मैले गरिरहेको हुन्छु। त्यो सबैले गरिरहेको हुन्छ। तपाईँसँग अनि राम्रो फन्डामेन्टल भएको स्टकहरू हुन्छ, अनि म फन्डामेन्टल भएको स्टक किन बढ्दैन, त्यो पनि एक प्रकारको मार्केटिङ नै हो, त्यस्तो हुन्छ होइन। त्यही भएर हामी कुन ठाउँमा छौँ डिपेन्ड अन त्यो ठाउँमा भर पर्छ कि। अब हामी क्लब हाउसमा मार्केटिङ गर्ने ठाउँमा छौँ, डाँडाडुङ गर्छौँ, मार्केटिङ गर्छौँ, अनि त्यही ठाउँमा चाहिँ त्यस्तै सुन्ने हो। अब दिपेन्द्र दाईको मलाई फाइनेन्सको बारेमा सुन्नु नै छैन भने दिपेन्द्र दाईको अझ उसमा गयो भने सुन्नै पर्दैन के, आना टेन्सनै भएन, त्यस्तो हुन्छ कि। त्यही भएर अब अहिलेको जमानामा राम राज्य खोजेर पाइँदैन एउटा कुरा। दोस्रो कुरा गर्ने मान्छेको पनि नैतिकताले कतिसम्म गर्न सक्छ, उसले आफ्नो नैतिकताको कुरा हो। होइन भने चाहिँ अब टिएमएसमा भएको चिज अघि हाम्रो उसले सरले भनेको छ, टिएमएसमा भएको छ, सुविधा पाएको छ, पाएको सुविधाले गरेको, गरेको सुविधामा न कानुनले केही गर्न सक्छ न केही गर्न सक्छ हो। अब त्यो सुविधा बाहेक अब चाहिँ अपराधी त्यो हो, अघि तपाईँले भन्नुभयो टिएमएस बाहेक पनि कारोबार हुन्छ भनेको चाहिँ हो, अपराधी त्यहाँ छ क्या, त्यसको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ। त्यहाँ चाहिँ अपराधी छ, किनभने उसले लुकेर के गरिरहेको छ केही पनि थाहा छैन, तर यहाँ टिएमएसमा राखेर गरिरहेको छ भने अब पहिलाको जस्तो कहाँ सजिलो छ र। पहिला अब सर 1500 1600 पुरा खुइ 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 उडाएर पुऱ्याएको चिज 900 कटाउन सकेको छैन, ऊ पनि फसिरहेछ, अरूलाई पनि फसाइरहेछ, त्यो आफ्नो ठाउँमा छ क्या। एक्लै पहिलाको जतिको सजिलो छैन, किनभने सबैजना एजुकेट हुँदै आएको छ। यसले के गर्छ, उसले भन्दा बरु 10% पछि किन्ने र उसले भन्दा 10% अगाडि बेच्ने हिसाबमा मान्छेहरू लागे परेको छ होइन। होइन म उहाँसँगै गएर म गर्छु भन्ने मान्छे डुबेका छन्, स्टप लस गरेका छन्। हाम्रै दाजु अब नाम के लिनु होइन, दाजु पनि सँगै रेल चढ्छु भनेर जानुभयो, अहिले सक्नु भएन, छोड्नुभयो होइन। त्यस्तै हुन्छ क्या। त्यही भएर अब हामीले यहाँ बसेर मार्केटिङ गर्यो, यसले फलानुले यो गर्यो त्यो गर्यो, टिएमएसमा भएको चिज गर्छन् क्या, सक्नेले गर्ने हो, गर्छन्, गरिरहेछन्। अब इन्ट्री गर्ने नगर्ने आफ्नो मर्जी हो क्या। अब म अब जस्तो अब माधव दाइले अस्ति हिजो चार्टमा पनि लेख्नु भएको थियो, उहाँले इन्ट्री हुने बेलामा पनि मलाई म्यासेज पठाउनु भएको थियो, उहाँले म्यासेज पठाउँदै मलाई त्यो स्टक महँगो भयो, म छिरिनँ, मैले हाँसेको इमोजी पठाएँ, हिजो कमेन्टमा लेख्दै हुनुहुन्थ्यो, मैले गौतमजीलाई भनेको थिएँ, गौतमजीले हाँसेको इमोजी देखेर पठाउनु भयो भनेर उहाँले पिएफएल किन्दा पनि मलाई पठाउनु भएको थियो, गुफल किन्दा पनि पठाउनु भएको थियो। गुफल किनेको दिनदेखि घट्दै गयो, पिएफएल उहाँले किनेको दिनदेखि अलिकति बढेको छ, त्यो आफ्नो ठाउँमा छ के। तर जे भए पनि गर्ने मान्छेले जे गरे पनि त्यो अब उनीहरूको नैतिकताको कुरा हो क्या, उनीहरूले नैतिकताले दिन्छ भने पनि ठिक छ, ओके, टिएमएसले त अलरेडी दिएको छ, टिएमएसले दिएको ठाउँमा उनीहरूको नैतिकताले दिएको छ भने ओके फाइन, त्यो ठिकै छ। त्यसलाई हामीले एकदम नर्मल रूपमा लिनुपर्छ क्या, यसलाई चाहिँ एकदम ठुलो त्यो इस्यु बनाएर त्यो गरेर केही पनि हुँदैन कि। हस्, त्यति भन्छु, thank you.
Gautam sir 520को रेन्जमा थियो। दुई सर्किट लागेपछि अनि तेस्रो दिन चाहिँ 5% बढेको थियो कि पिएफएल। ए, तेस्रो दिन छिर्यो क्या उहाँ जस्तो लाग्छ मलाई।
उहाँले भनिसकेपछि नि बढिरहेको थियो। अनि मैले
होइन, 520मा हो किन भने कि रेट 500भन्दा माथि गएको थियो कि।
खोइ म्यासेन्जरै खोलेर हेर्नुपर्छ, ल्यापटपमा म्यासेन्जर छैन।
ए, जियोस् 520को रेन्जमा थियो कि उडी उडी खाएको थियो क्या त्यो बेला। मैले पिएफएल मजाले हेरेँ। मान्छेले किन उडी उडी खाएको, तल तल पनि खान सक्नुहुन्थ्यो जस्तो मेरो मनमा लागेको थियो कि मैले त्यतिखेर पनि थाहा पाएको थिएँ। मैले चाहिँ छिरेन किन भन्दाखेरि पैसा थिएन गौतम सर।
त्यही हो, अब आफूलाई पनि स्टक अब उहाँले ऊ पनि भन्नु, रिद्धि पनि भन्नुभएको, रिद्धि भनिसकेपछि चाहिँ मैले एभरेजिङ गरेँ। मसँग अलरेडी थोरै किता थियो, मेरो माथिकै थियो, अनि मैले उहाँले भनिसकेपछि ओहो राज दाजु पनि छिरेछन्, ल एभरेजिङ चाहिँ गरिदिउँ न त भनेर मैले एभरेजिङ गरेँ। उहाँले बेचेर निस्किनु भयो, स्टप लस हान्नुभयो, मैले स्टप लस हानेको छैन, अझै पनि राखिरहेको छु होइन। कुनै कुनै स्टकमा यसो हेरिन्छ, दाजुहरूले भनेको साथीहरूले भनेको स्टक यसो हेरिन्छ, आफूलाई ठिक छ है, यो प्राइस चाहिँ ठिकै हो यसको लागि, यतिखेर यो माहौलमा यो प्राइस ठिक छ भन्ने लाग्यो भने किनिन्छ। हेर्नुहोस्, अस्तिको माहौलमा 200 रुपियाँ तिरेर चाहिँ तपाईँको 220 रुपियाँ तिरेर चाहिँ अहिले एउटा फाइनेन्स किनिरहेको छु, जुन फाइनेन्स अहिले मैले 400को लाइनमा किनिरहेको छु, तर अस्तिको माहौलमा मलाई 200 रुपियाँ तिर्नलाई, त्यो फाइनेन्समा 225 रुपियाँ तिर्नलाई मलाई गाह्रो भयो, मैले किनिनँ हेर्नुहोस्। अब अहिलेको माहौलमा चाहिँ मैले त्यही फाइनेन्स चाहिँ 400 रुपियाँको हाराहारीमा किनेको छु, लगभग डबलमा किनिरहेको छु, किनभने माहौलमा डिपेन्ड हुन्छ क्या। त्यही भएर अब समय, गति, परिस्थिति के छ भन्ने कुरा हो क्या, त्यही भएर थाहै हुँदैन। अब हेर्नु त अस्तिसम्म योभन्दा घट्ने ठाउँ छैन भनेर एक हप्ता अगाडि एभरेजिङ गरिदिएको एउटा ब्याङ्क आज फेरि अब 9 रुपियाँ घटिसकेको छ हेर्नुहोस्, होइन, थाहै हुँदैन कि। त्यो भएर अब माहौल कहाँ छ के छ त्यस्तोतिर लाग्नुपर्छ। अब हामीले जहाँ जस्तो ठाउँ छ त्यस्तोकै एडजस्ट गर्नुपर्छ कि।
Gautam sir, I have objection है। तपाईँको एउटा कुरा मात्रै अब्जेक्सन, गर्नेले गर्छ गर्नेले गर्दैन, यो चाहिँ भएन कि गौतम सर। यो शब्दै नै त्यो स्टेटमेन्ट मेरो बुवाले भने जस्तो भयो कि गर्नेले गर्छ भने किन ओल्ड फेसन भयो कि अब जस्तै।
होइन, त्यही त हो नि, यसमा रियालिटी त्यही हो क्या भाइ। रियालिटी के हुन्छ भने हो, हामीले राम राज्य खोज्छौँ, यस्तो हुनुपर्छ, यस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने छ। मसँग पनि एकदमै म भनिहालेँ, मैले हाइड्रो किन्दाखेरि पनि चाहिँ मैले अस्तिसम्म पनि हाइड्रो किन्दाखेरि पनि मैले चाहिँ अब अहिले मैले किनेको फाइनेन्स पनि राम्रो चाहिँ देखियो। अब त्यहाँ सब इपिएस डिपिएसहरू हेर्दाखेरि राम्रो कम्तीमा हेरेर किन्छु। हाइड्रो किन्दा पनि मैले अलिकति राम्रो यताउति हेरेरै किन्छु जे किन्दा पनि होइन। अब म अहिलेसम्म पनि त्यो गर्छु, अलिकति केही न केही कम्पेयर गरेर कुनै एउटा प्राइस रेन्ज हेर्छु पहिला, त्यो प्राइस रेन्ज हेरेर त्यसमध्ये अलिकति राम्रो फन्डामेन्टल, त्यही प्राइस रेन्जमा अलिकति राम्रो फन्डामेन्टल भएको चाहिँ किनौँ न भनेर फन्डामेन्टल हेरेर म पनि किन्छु। मैले पनि गरिरहेको छु, मैले पनि कमाउन सकेको छैन मार्केटमा, किनभने म पनि ठ्याक्कै एक हिसाबले पीडितै छु के। अब फन्डामेन्टल्ली चल्दै हुन्थ्यो, यो गर्दै हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर अब रियालिटी के हो भने हामी कुन माहौलमा छ, कुन माहौल कसरी बढिरहेको छ त्यसरी नै जान सकेन भने कमाउन सकिएन। त्यही हो, कमाउन सकिएको छैन होइन। अलिअलि रिकभर चाहिँ गरिँदै के अरे कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क बोकेर बस्ने मान्छे अलिअलि हाइट खेल्न थालिरहेको छु होइन। अब यस्तै हो क्या, जस्तो माहौल छ त्यस्तोमा चेन्ज गर्न सकियो भने अलिअलि ऊ हुन्छ होइन। अब म एकदम सही छु, एकदम सही छु, यो तरिका सही छ, यस्तै हुनुपर्ने हो भनेर हामी लागिरह्यौँ भने चाहिँ अनि माहौल अलग्गै छ, बजारको गतिविधि अलग्गै छ, अनि त्यही माहौल यही माहौलमा हुन्छु छ भन्दाखेरि चाहिँ होला। अब ढिलो चाँडो ढिलै कुरेरै बसिरहँदा त साउ उठ्ला, केही पर्सेन्टेज नाफा पनि कमाउन सकिएला, तर त्यही पैसाले अर्को साथीहरूले अरू साथीहरूले जसरी लगानी गरेर त्यही पैसाले जति पैसा कमाउनु भएको छ त्यति कमाउन सकिँदैन के। त्यही भएर रिस्क लिन सक्ने मान्छेले रिस्क लिएर मजाले अहिले कमाइरहेको छ नि, रिस्क लिने साथीहरूले मजाले फटाफट कमाइरहनु भएको छ। हामी यहाँ धर्क शास्त्रीजी आज हुनुहुन्न, उहाँले भन्नुभएको स्टक ल त्यो स्टक त्यतिखेर उहाँले मलाई भनेको बेलामा किनेको भए राम्रो नाफा भएको थियो। तर म अब रिस्क माइक्रो फाइनेन्सको कुरा हो यो, मैले यसो हेरेँ अब यत्रो नेगेटिभ छ यार, के अरे ऊ पनि इपिएसमा ऊ छ, एनपिएल यत्रो छ, कसरी किन्ने यार, कसरी हाल्ने यार यत्रो पैसा यार। त्यसमाथि माइक्रो फाइनेन्सको चाहिँ अब नीतिले पेल्ने हो कि अझसम्म आन्दोलन कन्टिन्यू छ भनेर नकिनेको 400को माल आज 1100मा छ हेर्नुहोस् होइन। अनि त्यस्तो हुन्छ कि अब त्यो रिस्क उहाँले रिस्क लिन सक्नुभयो, रिस्क देख्नुभयो, लिन सक्नुभयो, उहाँले ठ्याक्क किन्नुभयो। अब उहाँले डबल टेप अब बुल आउनै परेन उहाँलाई हेर्नु त डबल पार्नलाई। अब मैले रिस्क लिन सकिनँ, मैले त्यो आँट गर्न सकिनँ, अब म हेरेँ ताली बजाएँ, अब त्यति हो हेर्नुहोस्। माहौल भनेको त्यही हो, त्यही हो कि। त्यही भएर अब सक्नेले गर्छ भनेको त्यही हो हेर्नुहोस्। अब रिस्क लिन सक्नेले कमाएन त, रिस्क लिन नसकेर नकमाएको हो नि। म ठ्याक्क त्यतिखेर उहाँले भनेको बेला म टक्क रिस्क लिइदिएको भए त मेरो त अनि साउ उठिसक्थ्यो त अहिलेसम्म। अनि त्यो सकिँदैन के, त्यो आफ्नो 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 स्तर हुन्छ होइन। मैले कति पर्सेन्टसम्म रिस्क लिन सक्छु भन्ने मेरो स्तर हुन्छ कि। अब मसँग जति लगानी छ, मेरो जे काम छ यही सेयर बजार हो, सेयर बजार बाहेक अरू छैन। अब सट्ट लगानी गरेको पैसा सेयर बजारमा हालेको छ, आफूसँग भएको सबै फिक्स डिपोजिटहरू। अब सेयर बजारमा म रिस्क लिने ठाउँमा कन्डिसनमै छैन, रिस्क लिनै सक्दिनँ, कमाउनु पनि सकेको छैन कि। त्यही हो, थोरै रिस्क लिएको छु, थोरै कमाएको छु, त्यही हो कि। अनि धेरै रिस्क लिनेले धेरै कमाएको छ, घुमाउँदा पनि धेरै घुमाउँछ, मैले घुमाउँदा पनि थोरै घुमाएको छु। अब त्यही नै हो कि मान्छेले अब 70 80 90% घुमाइसकेका छैन मान्छेले, कतिजना उहाँ पुँजी नै पलायन भइसक्यो होइन। अब हामी 20 17-18% लसमा छौँ होइन। अब त्यस्तै हो कि 3200मा किनेर पनि 17-18% मात्रै लसमा छु भनेर कहिले कहिले खुसी लाग्छ। कतिजना साथीहरूको कुरा गर्दाखेरि हामी ए 40% 42% लसमा छु भन्नुहुन्छ, ए म त 17-18%मा मात्रै छु भन्न छु। अब कोही साथी अलरेडी त्यो लस रिकभर गरेर नाफामा पुगिसक्यो हेर्नुहोस्। अनि त्यो त रिस्क लिन सक्ने क्यापेसिटी, स्टक छान्न सक्ने क्यापेसिटीमा भर पर्छ कि, त्यही नै हो।
गौतम सर नमस्कार।
नमस्कार सर, नमस्कार।
तपाईँको कुरा सुने ठ्याक्कै तपाईँको र मेरो कन्डिसन उही रहेछ। म चाहिँ ठ्याक्कै अहिले तपाईँको त्यसरी नै फन्डामेन्टल हेर्दा हेर्दा चाहिँ राम्रो 50%सम्म लसमा पुगेको थिएँ। तर अब अहिले चाहिँ मैले ठ्याक्कै तपाईँ चाहिँ अलिअलि फन्डामेन्टल हेर्नु हुँदो रहेछ, मैले चाहिँ फन्डामेन्टल भन्ने कुरो हेर्नै छोडिदिएँ। म अहिले आजको दिनमा चाहिँ म प्रोफिटमा गएको छु।
रगतमा छ सर, रगतमा छ त्यो, के गर्नु, त्यो जान्छ, अटोमेटिक जान्छ।
हो, एकदम त्यो म लगभग मैले 5-6 महिना भयो फन्डामेन्टल भन्ने कुरो हेर्नै छोडिदिएँ हेर्नु।
एउटा कम्पनी किनौँ भनेर
त्यसपछि म रिकभर गरेर मैले चाहिँ लगभग प्रोफिटमा गइसकेँ म चाहिँ। तर यो हामीले चाहिँ अब 3200मा के सिक्यौँ भने फन्डामेन्टल हेर्नुपर्छ, बोनस यताउति हेर्दा हेर्दा त्यो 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 सिकियो र त्यसले बिगाऱ्यो। तर लास्टमा चाहिँ आखिर यही फाइनेन्समै पिएफएल एनएफएसमा आखिर त्यो फन्डामेन्टल हेरे भए त त्यो स्टकमा कहिले पनि छिरिँदैन थियो नि त। धेरै जान्दा पनि कुरो बिग्रिने जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, त्यही हो, त्यो त त्यो माहौलमा अब यस्तो हुन्छ क्या, स्टकप्रति एकदम विश्वास हुन्छ, किनभने एकदम फन्डामेन्टल हेरेर एकदम विश्वास गरेर किनेको हुन्छ। अनि त्यसपछि तपाईँको अब स्टकप्रति धेरै विश्वास हुन्छ, एक प्रकारको लभ नै पर्छ क्या स्टकप्रति। न स्टक फाल्न सकिन्छ न स्टक बचाउन सकिन्छ।
हो, तपाईँ साइन होल्ड गर्नुहुन्छ है? साइन छ है तपाईँसँग?
अँ, साइन मसँग छ।
मसँग 3200को साइन अहिलेसम्म छ, तर एभरेजिङ गर्दा गर्दा मैले चाहिँ त्यो 500 माथि किनेको साइन अहिले, तर म चाहिँ त्यसमा प्रफिटमा छु, तर मैले एक किता नि बेचेको छैन, थप्या मात्रै छु, तर अहिले चाहिँ म ग्रिन नै छु त्यसमा।
म नि ग्रिनमै छु साइनमा। डेभलपमेन्ट ब्याङ्क चाहिँ डब्लुसिसी भन्दा तल आयो फेरि।
फन्डामेन्टल मात्रै हेरेर चाहिँ लगानी गर्ने भए चाहिँ कुरो चाहिँ ठिक हो। अघि सरले भन्नुभयो यो चाहिँ जिलिएफएल चाहिँ यति पुग्ने लजिक छ यो, तर यो लजिकले पैसा चाहिँ कमाइँदैन।
लजिक एकदम सही छ, लजिक एकदम सही छ, हुनुपर्ने त्यही हो। होइन, लजिक त्यही हो, तर हाम्रो देशको माहौल, हाम्रो चाहिँ पुँजीको माहौल, पुँजीको लगानी गर्ने तरिका, अनि त्यो राष्ट्र ब्याङ्कले घरिघरि लिने नीतिहरूले गर्दा चाहिँ त्यो माहौल, त्यो लजिकलाई चाहिँ अपवाद गरिदिरहेछ क्या। जस्तो अब म चाहिँ 10 वर्ष 15 वर्षको लागि चाहिँ राम्रो फन्डामेन्टल भएको स्टक लिएर बिस्तारै त्यसले कमाउँदै गर्छ, थोरै पैसाले ट्रेडिङ गर्छु, अनि म अथवा एउटा सानो बिजनेस गर्छु, मसँग भएको पैसाले चाहिँ त्यो गर्छु भनेर बस्यो भने तपाईँको नीतिले अब अस्ति मजाले होल्ड गर्छु, म चाहिँ आनन्दले लिएर बस्छु, मैले कमाएको पैसाले म चाहिँ अलिअलि ट्रेडिङ गर्छु भनेर बसेकोलाई म अर्बौँ लगानी गर्ने मान्छेले करोडको ट्रेडिङ के अरे अर्बौँ लगानी गर्ने मान्छेले 10-12 अर्ब लगानी गर्ने मान्छेले 60-70 करोडको ट्रेडिङ गरेको होला। अब उसले 60-70 करोड लोन लिएर ट्रेडिङ गरेको होला। 60-70 करोड ट्रेडिङ गरिरहेको पैसालाई चाहिँ होइन, अब तैँले ट्रेडिङ त के अरे तैँले त्यत्रो लोन लिएर कारोबार गर्न पाउँदैनस्, चारमा आइज भनिसकेपछि हिजो त उसले बेच्यो त, सबभन्दा पहिला के बेच्यो भन्दा फन्डामेन्टलले बेच्यो, अनि फस्यो त।
बेच्यो।
अनि नीति त्यस्तो छ, समय त्यस्तो छ, कतिखेर कहाँनिर हिट गर्छ थाहा हुँदैन। अनि जबसम्म विश्वास लगानी गर्ने मान्छेलाई विश्वास आउँदैन तबसम्म उसले ठुलो पुँजी चलाउँदैन। जबसम्म ठुलो पुँजी चलाउँदैन तबसम्म सानो पुँजीले त अनि पैसा कमाउन यस्तै सानो स्टक, थोरै कित्ता भएको स्टक, चाहे त्यसको फन्डामेन्टल जे जस्तो सुकै होस्, त्यस्तैमा इन्ट्री गर्ने, त्यस्तैमा चलाउने त हो नि। अब यही अग्रवाल दाईको पछि लागेर पनि कतिले कमाए, कतिले घुमाइरहेछन्।
अब हामी
अब कमाउने मान्छे फुरुक्क हुन्छन्, मुसुक्क हाँस्छन्, जान्छन्, वास्तै हुँदैन, कमायो आजै होस् ठिकै छ ल यहाँ यसपालि चाहिँ कमाइयो भन्छन्। अनि जसले घुमाएको छ उसैले गाली गर्नलाई अब कहाँ फ्रस्ट्रेसन पोख्ने, कहाँ क्लब हाउसमा आऊ गाली गर, तर हिजोको दिनमा कमाएको बिर्सिसकेका हुन्छ, अनि आज घुमाएको दिनमा फ्रस्ट्रेसन हुन्छ। अब त्यही हो, अब ठुलो पुँजी हुनेले मजाले कमाउँछ, उसको लस हुने चान्सेस एकदमै कम छ। अनि धेरै पुँजी धेरै उसैले गेम खेलाएको छ, उसको गेममा इन्ट्री भइरहेछ।
यस्तो यस्तो यहाँ गाली गर्ने भन्ने कसैले गाली गरेको छैनन्, यो हिजोको कुरालाई ल्याएर सुरु भएको हो।
होइन, तपाईँलाई राजनजी, मैले तपाईँलाई राजनजी पक्नु पक्नु ले मलाई कम्प्लिट गर्न दिनु न राजनजी, मैले तपाईँलाई भनेको होइन, तपाईँले गाली गरेको भने तपाईँको धारणा ठिक छ, तपाईँको धारणा ठिक छ, तपाईँको सोचाइ ठिक छ होइन, तर ठाउँ गलत छ मात्रै भन्न खोजेको तपाईँलाई चाहिँ होइन।
सुन्नु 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 सुन्नु, पढ्नु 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 न।
अब मैले गाली गरेँ तपाईँले भन्न खोजेँ होइन, गाली चाहिँ अब यहाँ धेरै साथीहरू आइन्छ त, यहाँ हामी डेली कुरा भइरहेको हुन्छ। अब मलाई हिजो झोले भने, हिजो मलाई पनि झोले भन्दै थिए, मलाई भेडा, अग्रवालको भेडा भन्दै थिए। अब त्यो गाली गर्छन्, अब गाली गर्छन्। मैले अग्रवालको पछि लेखेको मैले भने नि, यसपालि अग्रवालकोमा एउटा पनि ट्रेड गरेको थिएन, फाइनेन्स पनि अलिकति चाँडो फ्यालिएछ, ऊ आउनुभन्दा अगाडि मैले फाइनेन्स फ्यालेँ, मेरो अझ मेरो कति 40-45% नाफा घट्यो उसले गर्यो। ऊ आउँदाखेरि त मेरो त्यही 20-25%मा के अरे 5-10% 12%सम्म नाफा थियो, मैले फ्याँकिदिएँ, बढ्दैन कि क्या, कोही ड्राइभर भेटिएन भनेर फ्याँकिदिएँ। अब ऊ पछि ड्राइभर पछि आयो, बुढा आयो। अब त्यो मलाई अग्रवाल आएर मैले केही फाइदा लिन पाएको छैन, र पनि अब उसले कसैले कमाइरहेछ, कसैले घुमाइरहेछ, उसको नैतिकताले अब दिइरहेछ। मैले अस्ति पनि भने, अस्तिको दिन पनि भने, दाइ तपाईँले यतिको यसो यसो भन्ने कुरा चाहिँ मलाई साह्रै चित्त बुझ्दैन भनेर मैले अग्रवाल दाइको अगाडि पनि भने होइन। अब यही बेच भएभरको बेच, ब्याङ्कै बेच, अनि डेभलपमेन्ट ब्याङ्क हिजो पनि डेभलपमेन्ट ब्याङ्क बेच, अनि फाइनेन्समै हाल, त्यो चाहिँ अब उसको नैतिकता हो क्या, उसको नैतिकताले अब त्यतिसम्म गिर्न दिन्छ भने ठिकै छ, ओके एक्सेप्ट, उसले भनेर चाहिँ के नै हुनेवाला छ र अब ठिक छ, उसले खेलाउने किताबमा त उसले भनेको अनुसार होला, तर उसले खेलाउँदै नखेलाउने किताबमा उसले भनेको केही पर्सेन्टेज असर पर्ला, नभए खासै असर पर्दैन भन्ने लाग्यो। चुप लाएर बसिरहेको छु, त्यही नै हो क्या। ल राजनजी भन्नुहोस्।
होइन, यो खास सुरुको कुरो चाहिँ आज त्यो के अरे हिजोको हङ्गामा भन्ने कुराबाट सुरु भएको थियो। अब त्यसमा त अब भन्ने कुरा हुँदा हुँदै निस्किएका हुन्। अब अलिअलि होला नि उनीहरूको आपसी केही अब लेनदेन अथवा देनदेन के के हुन् थाहा भएन। अब तिनीहरूको कुरा हुँदा हुँदै अब यतातिर अरू कुरा थोरै थोरै तानिएका हुन्। अब गाली त अब के का कसलाई गाली गरेर के हुन्छ र, हामीले त अब नियामकले हेर्नुपर्ने कुरा अब हामीले हेरेर के त्यति हो। अब यो अघि एलेक्स सरले भने म्याच फिक्सिङ जस्तो भन्ने खालको कुरो चाहिँ धेरै अब गहिरो बुझ्न चाहिँ पर्ने हो सबैले
नियामकले पनि धेरै चिजहरू त्यस्तो छन् होइन। अब टुलहरू घटाउँदैछ। अब नियामकले चाहिँ के गरिरहेछ भने, अब त्यो राजन चाहिँ नियामकले चाहिँ के गरिरहेछ भने कहाँबाट खेल भइरहेको छ होइन, तैँले यो खेल गरिस्, यसो खेल गरिस्, तैँले फलानु चिज यस ठाउँमा खेल गरिस्, यस्तो गरिस् भने चाहिँ तँलाई कारवाही हुन्छ भनेर चाहिँ ल्याएर गर्नु सट्टा चाहिँ दिएको टुलहरू पनि हटाइरहेछ कि।
बुझेमा।
अब नियामकले चाहिँ के गरिरहेछ भने औँलामा घाउ भयो भने हात काटिदिरहेछ होइन। अब त्यसको शक्ति त्यति मात्रै हो कि किन अगाडि बढ्न नसकेको हो, कानुन नपुग्दो छ भने सच्याउनु पर्ने हो। हुन त अब अहिले अब पुलिसलाई इन्क्वायरी गर्न दिने, सिबिआईलाई इन्क्वायरी गर्न दिने, सजिलै दिने भन्ने कुराहरू त आएको छ। अब यसले बिस्तारै बिस्तारै कारोबार त ऊ त होला होइन, अलिकति कन्ट्रोल त होला, तर अब टिएमएसमै भएको चिजहरू राखेर खेलाउने काम त भइ नै रहन्छ। त्यसलाई त एकदम सहज रूपमा चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्छ। अघि तपाईँले भने जस्तै टिएमएस भित्र अस्ति म पनि छक्क परेँ, त्यो कुन चाहिँ अब हामीले प्रमोटर सेयर थियो नि 30-35 रुपियाँ तल कारोबार भयो, अनि यत्रो टिएमएस बनाइसकेपछि यत्रो टिएमएस भित्रबाट कारोबार गर्नुपर्ने भइसकेपछि अनि दुईजनाले चाह्यो भन्दैमा 30 रुपियाँ तलतिर चाहिँ कारोबार गर्दाखेरि त राष्ट्रमा जानुपर्ने कमिसन त अब 30 रुपियाँ माथिको चलिरहेको प्राइस 30 रुपियाँ तल चाहिँ कारोबार गर्दा त्यो 30 रुपियाँको केही पर्सेन्टेज कमिसन त राज्यलाई जानुपर्ने कमिसन त गायब भयो होला। त्यस्तो गरी गरी कारोबार गर्न कसरी पायो? त्यस्ता चिजहरू तपाईँले भने जस्तो छ, भएको छ, देखिया छ, एक्जाम्पलै आएको छ। त्यसको विरुद्धमा चाहिँ एकदम आवाज उठाएर गर्नुपर्ने हो। अब कसले गर्ने र यी हाम्रा ढेँडोहरू नि गर्दैनन्, अब हामीले पनि गर्दैनौँ, त्यही नै हो। हेर्नुहोस्,
मोड पाउँछ गौतम दाई, गौतम दाई।
कहिले 10 किती हालेको छ, कहिले डट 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 हालेको छ, नाम चिन्न पनि गाह्रो हो साथीहरू।
यहाँ रेकर्ड युट्युब रेकर्ड गर्ने रहेछन् साथीलाई मैले अब रुमबाट सदाको लागि ब्लक रिमुभ हानिदिन्छु। ल जा, फुक्कटीमा फुक्कटीमा युट्युबमा हाल्ने।
अनि पाण्डेजी के छ खबर यार? पाण्डेजी यार, तपाईँले भनेको मानेको भए मेरो
ठिक छ गौतम दाई, ठिक छ।
15% दुई चारवटा स्टकमा राम्रै फाइदा बुक हुने रहेछ। हेर्नुहोस्, डब्लुसिसी भन्दा तलतिर आयो।
यस्तो हो क्या, यो हुरुरुको पछि लाग्ने चाहिँ सबभन्दा हानिकारक चाहिँ हुरुरुको पछि हो क्या, बुझ्नु नि। यो हुरुरु भन्ने मान्छेको पछि चाहिँ कहिले पनि लाग्नुहुन्न हेर्नुहोस्। वर्षा वर्षा भन्ने मान्छे चाहिँ पछि
माहौल आँखा आफूलाई सकारात्मक लागेपछि सम्पूर्ण माहौल सकारात्मक देखिन्छ हेर्नुहोस्।
म गौतम सरलाई अब एउटा जिज्ञासा राख्नु छ भने होइन।
अनि त्यही सकारात्मक नै छ है भन्दा भन्दै
यो बिग्रिने चाहिँ यो बजारमा बिग्रिने चाहिँ बढी सकारात्मक भएर हो क्या, नकारात्मक मान्छे कतै पनि बिग्रिन्न क्या।
हो एकदम यो चाहिँ एकदम एकदम पोइन्ट टु बी नोटेड चाहिँ यही हो। म पोजिटिभ छु, अनि म पोजिटिभ भएपछि मार्केट बढ्छ भन्ने हाम्रो यो मूर्ख धारणाले गरेर डुबेको हो। पहिला 3200मा डुबेको पनि त्यही कारणले हो हेर्नुहोस् है।
हो, होइन यो
म पोजिटिभ भएपछि मैले मार्केटलाई म र मार्केट छुट्याउनु पर्यो के, जबरजस्ती पोजिटिभ भएर पनि कहिले पोर्टफोलियो बढ्छ यार।
हो, त्यही त।
गौतम सर, मैले एउटा यसो क्वेसन जस्तो जिज्ञासा राख्न चाहेँ होइन।
हजुर,
अहिले मानौ मसँग 1 करोड क्यास छ भने मैले अहिलेको अवस्थामा चाहिँ एउटा मैले स्क्रिप्टै तोकेर भने होइन, एनटिसीको सेयर किन्दा फाइदा छ कि फिक्स डिपोजिट राख्दा फाइदा छ कि मैले कुनै जग्गा लिँदा फाइदा छ सर? अहिलेको सिचुएसनमा हजुरको विचार कस्तो छ सर? मलाई यसो।
ल, सरलाई मैले एउटा कुरा सिधै क्लियरली भनिदिन्छु। एनटिसीको सेयर पक्कै पनि अर्को नेक्स्ट क्वार्टरमा 100देखि 120 रुपियाँ बुक भ्यालु घटेर आउँछ, हेर्नुहोस् कुरो बुझ्नुहोस्। अब यो वर्ष चाहिँ उसले मान्न सक्दैन पक्कै पनि।
अहिलेको सिनारियोमा एनटिसी एउटै स्टक नै अलि भनिहाल्नुभयो,
अलि क्लियरै गरेर बोल्नुहोस् त पाण्डे सर, कुरै बुझ्दैन, क्लियरै आएन यार।
किनकि एनटिसीले 20 अर्ब रुपियाँ चाहिँ सरकारलाई तिर्नुपर्छ कि त्यो दूरसञ्चार प्राधिकरणलाई।
तिर्न पैसा तिर्नु
त्यो पैसा अब कसरी तिर्छ थाहा छैन, तर ओभरअल चाहिँ 120 रुपियाँ चाहिँ घट्ने हो। तर किस्ता किस्ता तिर्यो भने त थोरै घट्ला, तर एकैचोटि तिर्यो भने चाहिँ 120 रुपियाँको हाराहारी चाहिँ बुक भ्यालु चाहिँ घट्छ।
एक मुष्टै तिर्ने भन्ने कुरा आइरहेछ। पुरानै किस्ताहरूले नतिरिकन, रिन्यू अगाडिकै किस्ताहरू नतिरिकन बसिरहेछ होइन। त्यो के के कारणले उसले दिएको छैन, त्यो तिर्नुपर्ने छ। अनि त्यसपछि कति घट्छ चाहिँ मलाई थाहा छैन, मैले त्यस्तो त्यो क्यालकुलेटिभ उ गर्न आउँदैन। तर त्यो चाहिँ घट्न चाहिँ घट्छ। त्यो अस्ति मैले परिवर्तन दाइले पनि सोधेको थिएँ, मसँग पनि छ, मैले पनि होल्ड गरेर बसेको छु होइन। अब उसले एभरेजमा 40 दिइरहेको थियो, 40 चाहिँ दिन्छ कि दिँदैन दाजु भनेको, 40 त दिइहाल्छ नि भन्नु हो। ल ठिकै छ, अब किन माइनस रातोमा बेच्नु भनेर बेचिनँ मैले।
यो वर्ष दिँदैन गौतम भाइ, यो वर्ष किनकि सुन्नु, मुनाफाबाट मुनाफा प्लस उसबाट दिने हो, दिँदैन।
अब रिजर्भबाट निकालेर पनि त दिएला नि, 40 त दिन सकिहाल्ने छ भन्दै हुनुहुन्थ्यो दाइले। अब मैले त्यति फेरि क्यालकुलेसन त्यति गर्न आउँदैन हेर्नुहोस्।
होइन, फर्स्ट प्रायोरिटी भनेको मुनाफा हुन्छ। मुनाफाबाट पुगेन भने मात्र रिजर्भबाट निकाल्ने हो कम्पनीले, बुझ्नु भने पहिले रिजर्भबाट निकाल्दैन है कम्पनीले।
खै अब त्यति आइडिया भएन हेर्नुहोस्, त्यस्तो क्यालकुलेसन गरिँदैन, इपिएस डिपिएस हेर्ने बानी एउटा त्यति छ।
डिस्ट्रिब्युटर प्रफिटबाट डिस्ट्रिब्युटर प्रफिट अथवा प्रफिटबाट चाहिँ पहिला तिर्छ, त्यसबाट पुगेन भने मात्र रिजर्भबाट निकाल्ने हो क्या।
त्यही त, त्यही केही त गर्ला नि, अब त्यति दिएला कि भन्ने आश छ हेर्नुहोस्, त्यो हिसाबले मैले पनि राखिरहेको छु।
यो वर्ष चाहिँ क्लियरली दिँदैन देखिएको छ है।
अब हाम्रो सेयरजीले भनेको कुरामा चाहिँ जग्गा त तपाईँको म आफै एकदम फसेर बसेको छु, त्यही भएर तपाईँलाई मैले जग्गामा लगानी गर्नुहोस् कसरी भन्नु होइन।
तर मैले चाहिँ उहाँलाई चाहिँ प्यानिक भएको जग्गा चाहिँ किन्नुहोस् भन्छ है, जहाँ चाहिँ सरकार लिलाम गर्ने मान्छे आत्तिएको
तपाईँलाई सस्तो, त्यही त सस्तो जग्गा कतै सस्तो जग्गा पाउनुभयो भने चाहिँ किन्नुहोस् होइन। तर सस्तो जग्गा भन्दैमा चाहिँ त्यो के अरे ब्याङ्कहरूले धितो निलामी गरेको, अनि त्यसपछि अझ स्पेसल्ली यो के अरे सहकारीहरूले लिलामी गरेको जग्गाहरू किन्न चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्छ, एकदम दुःख पाइन्छ हेर्नुहोस् है। अनि त्यो अब अर्को चाहिँ प्यानिक भएर यसो मान्छेले बेच्न लागेको जग्गाहरू पाउनु भने अर्को कुरा हो।
गरेको भन्दा नि गौतम दाई, गरेको भन्दा नि गर्नेवाला भएको, तर मान्छेले चाहिँ अब आफ्नो इज्जत जोगाउनलाई भए पनि जसरी हुन्छ भए पनि बेच्ने टाइपको हो, त्यस्तो खोज्नुपर्छ क्या।
त्यही त, अब त्यस्तो जग्गाहरू पायो भने चाहिँ हो, होइन भने त जग्गाको पैसा पनि हेर्नुहोस्, म पनि एकदम फसेर अब यहाँ जग्गामा पैसा फसिरहेछ, यता ब्याङ्कबाट 15% 13%मा पैसा चलाइरहेको छु, आफ्नो जग्गाको पैसा साउमा बेच्छु भन्दा नि पाएको छैन हेर्नुहोस्। अब जग्गै किन्न मन छ भने चाहिँ दुई तिनवटा जग्गा मेरो पनि छ, मेरो किनिदिए पनि मेरो पनि कल्याण हुन्थ्यो, तपाईँलाई पनि कल्याण हुन्थ्यो हेर्नुहोस् है। त्यो हो। अब अनि बाँकी रह्यो फिक्स डिपोजिट भन्दा त सेयर बजारमै लगानी गर्दा अलिकति बढी नै कमाइन्छ होला यो अवस्थामा, अहिलेको अवस्थामा होइन। अब किनभने नीति नियम चेन्ज हुने बेला छ।
यस्तो गौतम दाई, सेयर बजारमा
तर अब स्टक चाहिँ तपाईँले अब यसो विचार गरेर छानेर गर्नुपर्छ। अब राम्रो स्टक भनेर पनि अब कम्पनीले प्रगति गर्दै गएको कम्पनी यसो हेर्नुहोस् न।
गौतम दाई, स्टक बढ्ने भनेको वर्षमा 2देखि 3 हप्ता हेर्नुहोस्। त्यो 2देखि 3 हप्ता तपाईँले क्याच गर्न सक्यो भने स्टकमा 30-40% नाफा खान सक्नुहुन्छ। नभए चाहिँ त्यो एकचोटि बढ्यो 100 रुपियाँ घट्नु लागेको स्टक चाहिँ होल्ड गरियो भने चाहिँ सेयर होल्डर मात्रै पनि हुन सकिन्छ हेर्नुहोस्।
तपाईँको ट्रेडिङको हिसाबले त तपाईँको हिसाब ठिकै हुन्छ, तपाईँ ट्रेडिङ गर्नुहुन्छ धेरै होइन। अब हामीले अलि इन्भेस्टमेन्टको हिसाबले यसो अलिक लामो टर्ममा यसो राख्ने भन्ने हिसाबले हेर्दा चाहिँ
होइन, यस्तो कि गौतम दाई, एनी इन्भेस्टमेन्ट गरे पनि पैसा कमाउनु त हो। तपाईँको त्यो स्टक अपर्च्युनिटी खोजेर
होइन, त्यही त होइन, त्यही त भन्छु तपाईँको अब तपाईँको हिसाब र अब अलिकति हाम्रो हिसाब अलिक फरक पर्छ। तपाईँले भने धेरै मिलाएको छ, तपाईँले हामीभन्दा धेरै कमाउनु भएको छ होइन, त्यो त एकदम सही हो, त्यसमा मेरो दोहोरो तर्कै छैन होइन। तर अब यसो हेर्दाखेरि चाहिँ अब नीति सिति चेन्ज हुने लागेको बेला छ, यताउति छ होइन।
पाण्डे सर।
त्यही भएर चाहिँ फिक्स डिपोजिटमा राख्नुभन्दा बरु नीति चेन्ज भइसकेपछि 10% बेसी तिरेर राम्रो नाफा कमाउन सकिन्छ सेयर बजारबाटै जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ अब तपाईँको विचार हो, के गर्नुहुन्छ के गर्नुहुन्छ, वेट गर्नुहोस् न। तपाईँलाई डाउट छ भन्यो भने चाहिँ अब वेट गरेर अलिकति नीति सिति नै चेन्ज भइसकेपछि, नीति चेन्ज हुनुपर्ने आवश्यकतै भइसकेको छ होइन, अब हुनुपर्ने हो जस्तो लागिरहेछ। हुन फेरि भनिहालेँ, अहिले पनि भने मैले, म पोजिटिभ भएर बजार पोजिटिभ हुन्छ भन्ने छैन होइन। यसो हेर्नुहोस् न, अलिकति हेर्नुहोस्, अलि हतार नगर्नुपर्ने छैन, बिस्तारै यसो हेर्नुहोस्। तर पैसा चाहिँ कमाइन्छ है, तल यो लेभलमा चाहिँ सेयर बजारमा लगानी गरेर पैसा चाहिँ कमाइन्छ हेर्नुहोस् होइन। तर नीति चेन्ज हुन दिन्छ, 10% माथि किन्नुहोस्, अरूले बेच्नुभन्दा 10% तल बेच्नुहोस्, बिचको पर्सेन्टेजले मजाले कमाइन्छ नि।
अनि हाम्रो यो अहिले कमर्सियल ब्याङ्कहरू छ नि त, अब केबिएलहरू, अब जो नामहरू त नलिउँ होइन, एकदमै तल बुक भ्यालुभन्दा तल भएको ब्याङ्कहरू पनि छन् होइन। यो ब्याङ्कहरू किन्दै र राख्दा फाइदा हुन्छ कि जग्गा किनेर राख्दा? जग्गा भनेको हजुरले त्यो लिलामीमा जान लागेको जग्गाहरू भन्नुभयो, त्यो लिलामीमा जान लागेको राम्रो जग्गाहरू छन् भने चाहिँ त्यही ब्याङ्कका स्टाफहरू उनीहरूको होइन कनेक्सन भनौँ न, त्यता त्यतैबाट त्यतै जान्छ क्या, हाम्रो नाममा चाहिँ आउँदैन होइन।
होइन होइन होइन, मैले है, म यहाँ सुन्नुहोस् है, ब्याङ्कको स्टाफको थ्रु, मैले फेरि भन्छु है, ब्याङ्कको थ्रु यदि ब्याङ्कको सम्बन्ध छ भन्यो भने किन्दै नकिन्नुहोस् भन्छु त। हेर्नुहोस्, त्यो लफडामा नपर्नुहोस्। जस्तो मेरो जग्गा छ, मैले ब्याङ्कमा धितो राखेको छु, ब्याङ्कले अब लिलामी गर्न लागेको छ भनेर मैले बेच्न खोजेँ भने तपाईँले किन्न पाइयो, त्यो पेनिकमा फाइदा उठाउन सक्नुभयो। तर ब्याङ्कमा धितो राखेको छ, सहकारीमा धितो राखेको छ, अनि सहकारीको स्टाफले ल फलानुको जग्गा चाहिँ सस्तोमा आउन लागेको छ, अब यसले बेच्न खोजिरहेको छ भनेर सहकारीको स्टाफ चाहिँ इन्भल्भ भएको छ अथवा ब्याङ्कको स्टाफ इन्भल्भ भएको छ भने त्यो जग्गामा हातै नहाल्नुहोस्। भोलि उसले चाहिँ सहकारीले दबाबमा दिएर मैले बेच्नु परेको यताउति भनेर उसको परिवारले अंशको मुद्दा हालिदिएर दुनियाँभर कति मान्छेको लफडा भएर घर बनाउनु, जग्गा किनेको छ घर बनाउन पाएको छैन, मुद्दामा अड्केर बसेको छ, यस्ता लफडाहरू धेरै आउँछ। हेर्नुहोस्, ब्याङ्कको सहकारीको कुनै पनि थर्ड पर्सन मान्छे इन्भल्भ छ, अप्ठ्यारोमा परेको जग्गामा थर्ड पर्सन मान्छे इन्भल्भ छ भनेर चाहिँ तपाईँ चाहिँ हात नहाल्नुहोस्। हेर्नुहोस्, त्यसले तपाईँलाई धेरै दुःख दिन्छ। हेर्नुहोस्,
अनि अहिले यो कमर्सियल ब्याङ्कका छन् नि, जुन अहिले बुक भ्यालुभन्दा तल मूल्य भएका ब्याङ्कहरू, तिनीहरू किन्दा चाहिँ धेरै रिस्क त हुँदैन नि होइन सर? फिक्स भन्दा त्यसले उठाउँदैन त, के लाग्छ सर तपाईँलाई?
यस्तो हुन्छ हेर्नुहोस् सर, म आफैले पनि अघि पनि मैले भने होइन, मैले अब 3200 हुँदै गर्दाखेरि ब्याङ्क मात्रै बढ्न बाँकी छ, अरू सब बढिसक्यो, अब ब्याङ्कमै किन्नुपर्छ भने 2800देखि किनेको हेर्नुहोस्, त्योभन्दा घट्ने ठाउँ छैन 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 भन्दा भन्दै आज यो अवस्थामा आइसक्यो हेर्नुहोस् होइन। त्यही भएर अब कहाँ छ बुक भ्यालुभन्दा तल माथि यताउति गर्नुभन्दा पनि म चाहिँ तपाईँ यदि नयाँ मान्छे हो भने चाहिँ एकदम नीति नै कुरेर नीति नै हेरेर 10% माथि किन्नुहोस्, 10% माथि किन्नुहोस्, तर स्योर भएर किन्नुहोस् भन्छु होइन। अब होइन, अब तपाईँ म पहिलादेखि नै सेयर बजारमा लागिरहेको मान्छे हो भन्नुहुन्छ भने त म जतिको नजान्ने मान्छे कोही पनि छैन भन्ने लागेको छ मलाई। हेर्नुहोस्, डुबेर बसेकोमा छु, अब म जतिको नजान्ने मान्छे कोही छैन भन्ने लागेको छ। अब तपाईँलाई मैले के एडभाइस गर्न सक्छु र? तर यदि तपाईँ नयाँ हुनुहुन्छ, भर्खर नयाँ चाहिँ इन्ट्री गर्न खोज्नु भएको छ भने चाहिँ मेरो व्यक्तिगत हो, यहाँ कसैलाई साथीहरूलाई चाहिँ ऊ भयो भने I'm sorry है, तर नीति नै कुर्नुहोस्। जुन नीतिले हिट गरेको छ, जुन नीतिले गरेर बजार बढेको छैन, ठुला ठुलाले आएर ओपनली भनिसके होइन, यस्तो यस्तो कारण भएपछि कसरी बढ्छ बजार भनेर भनिसके भने तपाईँ हामी अथवा म अरू कोही दुई चारजना यहाँ पोजिटिभ भएर मार्केटमा केही हल्लिनेवाला छैन होइन। त्यही भएको भएर चाहिँ नीति कुर्नुहोस्, 10% माथि किन्नुहोस्, स्योर भएर किन्नुहोस् भन्छु है म चाहिँ, नयाँ मान्छे हो भने चाहिँ। बरु 10% माथि किन्ने, 200को माल तपाईँ 220मा किन्नुहोस् न, 200 400को माल 440मा किन्नुहोस् होइन। जाने ठाउँ माथि धेरै छ नि, अहिले त हामी बटममा 2000को लाइनमा छौँ, जाने ठाउँ माथि छ होइन। तर जस्तो अब म यो अब 6 महिनापछि बढ्छ, 8 महिनापछि बढ्छ, 9 महिनापछि बढ्छ भन्दै गरेर 2 वर्ष होल्ड गर्न कति गाह्रो भएको छ, ब्याङ्कको किस्ता तिर्न कति गाह्रो भएको छ भन्ने कुरा चाहिँ म जस्ता पीडितहरूलाई थाहा छ होइन। अब कतिले खुलेर भन्छन् अब होइन, कतिले चाहिँ लुकाएर बसेका छन्, कतिले त कमाउँदै नकमाए पनि यहाँ आएर फुर्ती लगाइदिइसकेपछि चाहिँ फलोवर्स बढ्छन्, अनि त्यसपछि ऊ यसले कमाएको छ भनेर भन्छन् भनेर चाहिँ गफ पनि लाउँछन् हेर्नुहोस् होइन। तर धेरै मान्छे डुबेका छन्। तपाईँ अब त्यो आफ्नै आफूसँग भएको पैसा चाहिँ झ्याप्प लगानी गरेर बढ्यो भने त ठिकै छ, भोलि 5-10% मात्रै घट्यो भने पनि तनाव लिएर बस्नुभन्दा बरु 10% माथि चाहिने पर्ने नीतिहरू सुधार भएका नीतिहरू आएपछि 10% माथि किनेर आनन्दले ढुक्क भएर बरु 20% खानुहोस् होइन। 6% 7% आउँछ ब्याङ्कमा, 20% खानुहोस्, त्यसपछि अनि आधी राख्नुहोस् आधी उ गर्नुहोस् होइन, अब आफ्नो विचारले चल्नुहोस् होइन। तर अहिले तुरुन्तै नयाँ मान्छे हो भने चाहिँ अब यो बेला छैन, अलिकति अध्ययन गर्नुहोस् होइन, स्योर सटिक हुनुहोस् अनि मात्रै लगानी गर्नुहोस्। यहाँ क्लब हाउसमा सोधेर यताउति भनेर नभन्नुहोस्। हेर्नुहोस् अब म त फसेको छु, मलाई तपाईँले अब 1 करोड रुपियाँ, तपाईँले चाहिँ 1 करोड रुपियाँ ल्याएर एमबिएल किनिदिनु भयो भने त मेरो 4% चाहिँ बढ्छ है अहिलेको स्थितिमा, किनभने किता थोरै कारोबार भएको छ, 2-4% बढ्छ, मलाई त फाइदै हुन्छ। तर अब मलाई फाइदा तपाईँले गरिदिएको फाइदा धेरै दिन टिक्दैन फेरि हेर्नुहोस्, किनभने भोलि ठुलो लगानी गरेर होल्ड गरेर बस्ने मान्छेले खोजेको चिज पाइएन भने त्यो एक दिन बढेको 4% भोलि पर्सि निकोर्सी घटिहाल्छ हेर्नुहोस्, त्यो फाइदा छैन। यहाँ धेरैजना साथीले चाहिँ आफ्नो फाइदा छ भनेर चाहिँ अलिकति बढ्छ नि भनेर चाहिँ इङ्गेज गराइदिन्छन्, तर कति दिन टिक्छ कि बेचेर तपाईँले किनेको बेला मैले बेचेर निक्लिनु पर्यो, होइन भने चाहिँ अब त्यो फाइदै छैन क्या हेर्नुहोस्। त्यही भएर चाहिँ अलिकति टाइम लगाउनुहोस्, त्यो गर्नुहोस् है, मेरो सोचाइ हो है, अब तपाईँको आफ्नो विचार गर्नुहोस्।
अनि यो हाम्रो नीति चाहिँ कहिले आउँछ सर? यो नीति भन्नुभयो होइन, यो नीति चाहिँ कहिले सुध्रेर आउने हो? यसको कहिले हो समय के छ?
अब नीति त के हो के हो कहिले सुध्रिन्छ अब है हेर्नुहोस्, के अरे यो ऊ अगाडि एक्सपेक्ट गरेकै हो होइन, हामीले यो के अरे लगानी सम्मेलन अगाडि हुन्छ भनेर एक्सपेक्ट गरेकै हो, आएन। अब बिचमा आउला कि भन्ने थियो, अब के गर्छ थाहा छैन, अब भएन भने असार।
यो नीति भन्नाले यो मौद्रिक नीति हो कि सर अरू कुनै नीति हो के हो?
मौद्रिक नीति नै हो सर, हामीले त अब राष्ट्र ब्याङ्कले लिने नीतिहरूमा हो खोजेको चिज त्यही छ। राष्ट्र ब्याङ्क हामी डाइरेक्ट सेयर बजारमा रिलेटेड छैन भन्छ, तर पनि उसले लिएको नीतिमै हाम्रो बजार चलेको छ।
हस्, धन्यवाद सर है, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो जिज्ञासाहरू मेटाइदिनु।
यतिका प्रश्न सोधिसकेपछि सरको एउटा हुन्छ नि यतिन्जेलको लागि के निष्कर्षमा पुग्नु भयो त नि?
ए उहाँ हामीभन्दा ट्यालेन्ट मान्छे हो, पङ्गु बनाइरहेको हो क्या राजन्ती यार, तपाईँ पनि यहाँ सिरियस भइदिनु न, फेरि सिरियस
सुन्नु न, त्यही विषय एउटा कुरा सोधिहालौँ भनेर।
अनि गौतमजी पनि अनि पङ्गु भइरह एन्सर दिएर।
भइदिनु राजन्ती। अनि थाहा छ मैले यहाँ उहाँले सोधिरहेको प्रश्न अरूलाई काम लाग्छ भनेर यसो मेरो विचार पोख्न पाइन्छ भनेर पोख्या मात्रै हो कि। उहाँ कस्तो मान्छे हामीलाई थाहा छैन र यहाँ।
होइन होइन, म चाहिँ एकदम नयाँ हो होइन, मैले क्लब हाउस चाहिँ अलि पहिलाबाटै सुन्दै राख्थेँ। नयाँ चाहिँ नयाँ हो, लगानी चाहिँ गरेको छैन।
ए तपाईँको बोलिरहेको पनि सुनेको छौँ हामीले होइन, हामी हाँसिरहेको छौँ।
होइन होइन, म क्लब हाउसमा आएर बोलेकै छैन।
च्याटमा
यहाँ मसँगै एकजना साथी हुनुहुन्छ, उहाँ पनि हाँस्दै हुनुहुन्छ,
म आज फर्स्ट टाइम बोलेँ क्लब हाउस। ल, मेरो बोली कसैले सुन्नु भएको छ भने, कसैले चिन्नु भएको छ भने भन्नु होइन। म चाहिँ फर्स्ट टाइम बोले हो क्लब हाउसमा आएर, कहिले पनि बोलेको छैन।
होइन, यो त पहिले सुनेको जस्तो आवाज छ है, मलाई पनि सुनेको जस्तो लाग्छ, च्याटमा पनि देखे जस्तो लाग्छ।
सुनिरहेको आवाज हो। उहाँ धेरै ट्यालेन्ट, उहाँ हामीभन्दा ट्यालेन्टेड मान्छे हो, रमाइलोको यसो रमाइलो हुन्छ भन्ने मात्रै हो।
ल जे होस्, ल हजुरले त प्रश्न सोध्नुभयो, गौतम सरको उत्तर पनि पाउनुभयो घुमाउरो पारामा भए पनि होइन।
यहाँ एनआइसिएल सर हाँसे हाँस्दै हुनुहुन्छ।
हजुरले चाहिँ के यतिन्जेलको, अब भोलि त फरक होला होइन, दिउँसो फरक होला, छुट्टै कुरो, अहिले यतिन्जेल चाहिँ के टुङ्गोमा पुग्नुभयो त नि?
म चाहिँ टुङ्गोमा पुग्न नसकेर सोध्या हो सर खासमा होइन।
अहिले गौतम सरको सुझाव अनुसार के कुन पक्ष हामी भयो?
गौतम सरको सुझाव अनुसार, उहाँको भनाइ अनुसार चाहिँ मौद्रिक नीति पछाडि लिँदा राम्रो हुन्छ भनेर भन्नुभयो। अब त्यति बेलासम्म त अब मौद्रिक नीति त हामीहरूलाई भन्दा अरूलाई पहिला थाहा हुन्छ होला, कस्तो आउँछ के हुन्छ भनेर। हामी 10%मा चाहिँ समात्न पक्कै सकिँदैन होला होइन, एउटा त्यो कुरा रह्यो। अर्को कुरा चाहिँ अब जग्गा भन्ने कुरो मैले हेरिराखेको छु कि साँच्चै किन्न लायो हो, हजुरहरूलाई ढाँटिया होइन। मन पर्दो पाउन गाह्रो हुने रहेछ कि, मन पर्दो पाउन गाह्रो हुने रहेछ। त्यही भएर अब सेयरमै पैसा हालौँ कि भनेर चाहिँ लागे हो खास। अब त्यही हो, मैले चाहिँ एनटिसी किन्न सोचेको थिएँ, एनटिसीको यस्तो भन्नुभयो तपाईँहरूले, अब एउटा रिपोर्ट कोर्न पर्ने भयो, त्यस पछाडि घटेको बेलामा चाहिँ किन्दा राम्रो हुन्छ जस्तो माने, त्यति हो।
ल पौनाको सुझावले 1 करोड चाहिँ एनटिसीको ग्राहक फुस्के।
यसको जिम्मा पाण्डेजीले लिनुपर्छ है, पाण्डेजीले लिनुपर्छ, पाण्डेजीले।
एनटिसीको कुरा अस्ति पनि चल्या हो, अस्ति पनि हाम्रो बृहत डिस्कसन भएको हो एनटिसीलाई लिएर। मैले अस्ति आवेशमा आएर डब्लुसिसी बढाएँ क्या फोकटेको एनटिसीको।
अनि मैले अर्को कुरा सोध्न भुलेछु क्या सर, मैले एनटिसी भनेर भनिहालेँ होइन, एनटिसीको चाहिँ अलिकति हिस्टोरी हेरेर मैले चाहिँ सेयर बजारको म सिकारु नै हो, धेरै थाहा छैन होइन। अनि त्यसको हिस्टोरी हेर्दा चाहिँ 40% भन्दा तल चाहिँ दिएर रहन्छ। अनि त्यस्तो किन ठिक हुन्छ कि भनेर भने मलाई थाहा नभएको पनि अरू हुन पायो नि त, अरू केही छ भने सजेस्ट गर्नुहोस्।
अब 800को 40% त के 40% भन्नु यार, 5%, 5% नि पर्दैन क्या हो, कति पर्छ?